मेरो छोरालाई केले लग्यो? किन त्यस्तो बजारमा मरेको त्यहाँ? तिनीहरू आफै मर्नु नि पर्यो त्यही। हे भगवान्, के गर्नु? कसरी हेर्नु मेरो नानीहरूलाई? म त यति हौ।
यो पोखरी बनाउन योग्य छैन, यसले प्रकृति र समाज दुईटैलाई असर गर्छ भनेर उहाँले त 41 जनाको हस्ताक्षर सहितको निवेदन उहाँसँग घरमा छ।
दर्शकबिन, यतिखेर हामी यो ठाउँमा आएका छौँ जुन ठाउँमा चाहिँ आज दुईजना बच्चाको डेथ भयो। यही ठाउँ हो दर्शकबिन, जहाँ बिहानै पौडी खेल्न भनेर आएका नानीहरू, यो ठाउँमा परेर मृत्यु भए। उहाँ चाहिँ मम्मी हुनुहुन्छ, हामीले देख्न सक्छौँ। जो चाहिँ बिरामी हेर्न भनेर आउनुभएको थियो, उहाँको चाहिँ एकजना बच्चा हो र अर्कोजना एकजना पनि आउनुहुँदैछ।
उहाँको एकजना बच्चा,
जो बच्चालाई चाहिँ
दुवैजना तेह्रथुमबाट।
तेह्रथुमबाटै आफन्तको बिरामी हेर्न भनेर आउनुभएको। अनि हामी देखाउन सक्छौँ अहिले चाहिँ भद्रपुरमा पोस्टमार्टमको लागि बच्चा
त अर्को नानी छ, बालबच्चा छ, अरूको पनि छ नि। हाम्रो मात्रै भयो भन्नु सकिँदैन नि त, होइन सर?
हजुर,
अनि अरूको पनि छ, अरूको पनि हुनसक्छ, नजिक छ। त्यस्तो नजिक त यस्तो पोखरी त राख्नु हुँदैन थियो नि त।
भोलि फेरि अर्को घटना पनि नघट्ला भन्न सकिन्न।
हुन्छ नि कि त्यो पोखरी बार्नु पर्थ्यो नि त, बारेको छैन। त्यो नबारेपछि जसले हामीलाई पनि खेल्नु मन लाग्छ नि।
नभए यो जनताले यो समितिलाई खैरात बाँकी राख्नेवाला छैन।
यो भर्खरै भर्खरै लगाएको तार जाली जस्तो पनि देखिन्थ्यो।
यो भर्खर हो, यो भर्खर यो तारजाली गरेको यही साल हो, 1-1.5 महिना अगाडिको हो। अस्ति बिचमा पानी धेर भएर बान भत्काउने भएर चाहिँ हामीले यता माथिबाट फोन गरेर खनेर भत्काएको हो। पानी फुल थियो त्यतिखेर, नभत्काएको भने 12-14 फुट पानी थियो, अहिले पनि 9 फुट पानी छ।
यो बिहान एकजना दुईजना बच्चाहरू पानीमा डुबेर।
हजुर,
हजुर,
यही गल्लीबाट पोखरी घर दुई ठाउँ।
घर चाहिँ कहाँ हो दाइ?
यहाँ रहेछ क्या हो डुबेको, यहाँ हो कि अझै उता कता हो? शीतल चाहिँ कस्तो शीतल नि यहाँ।
तलै आइपुग्यो त।
जाउँ
आउँदैछ।
आउँछ होला।
दर्शकबिन, यतिखेर हामी यो ठाउँमा आएका छौँ जुन ठाउँमा चाहिँ आज दुईजना बच्चाको डेथ भयो। यही ठाउँ हो दर्शकबिन, जहाँ बिहानै पौडी खेल्न भनेर आएका नानीहरू, यो ठाउँमा परेर मृत्यु भए। त्यो पनि यस्ता बच्चा दर्शकबिन जो बिरामी हेर्न आएका जो पाहुना थिए, उहाँका दुईटा बच्चा यही ठाउँमा डेथ भयो। ठाउँको ठाउँ पाँचजना आएका बच्चामा तीनजना बच्चा घुरेछन्, दुईजना बच्चा एउटा पानीमा तरिरहेको अवस्थामा स्थानीयले भेट्नुभयो। अनि अर्को बच्चालाई खोज्न लगभग झन्डै झन्डै पनि 20-25 मिनट लाग्यो, यहाँको स्थानीयहरूले भन्नुहुन्छ। र आज हामी यही ठाउँमा आएका छौँ। यहाँका स्थानीयहरू भन्नुहुन्छ यो दह होइन, यो त पासो राखिएको छ भन्नुहुन्छ। स्थानीयहरू पनि हुनुहुन्छ। दाइ नमस्कार, अलिकति माथि आइदिनु न, अलिक अप्ठ्यारो भयो मलाई, घाम छ, अलिक तलै आउँ, अलिकति अगाडिपट्टि आइदिनु, अत्यन्तै घाम पनि छ। हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम मोहन पाण्डे।
मोहन पाण्डे। अलिकति यतापट्टि
केही पनि दिँदैन, समाधान दिँदैन यो पोखरी। यसरी हेर्नुहोस्, यहाँनिर 5 लाख रुपियाँ खर्च गरेको पोखरी, तर यत्रो पानी जम्छ यहाँनिर। हेर्नुहोस्, तपाईँको यत्रो ठुलो पोखरीमा तर एउटा निकास छैन। तपाईँहरूले हेर्दा पनि क्यामेराले हेर्नुहोस्, निकास छ कहीँ?
कहीँ देखिएन।
यो हेर्नुहोस्, यसरी यो कुनै पनि बाँधमा तपाईँहरूले एकतिर मात्रै जाली हालेको देख्नुभएको छ। यहाँ हेर्नुहोस्, यहाँ पोखरीतिर जाली हालिएको छ, तर उतापट्टि जाली हालिएको छैन। यो अब हेर्नुहोस्, अहिले नानीहरू यही जालीमा हिँड्दा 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 हिँड्दै गए, जब माटो जालीदेखि खनेर यो 3 चोटि खनियो, 6 महिनामा 3 चोटि खनियो स्काइवेटरले।
यो त धान रोप्ने खेत भनेर भनिन्थ्यो नि पहिला।
हो, व्यक्तिको धान रोप्ने खेत हो यो।
हजुर
ती व्यक्तिहरू यहीँ छन्। जुन व्यक्तिले यो पोखरी बनाउन योग्य छैन, यसले प्रकृति र समाज दुइटैलाई असर गर्छ भनेर उहाँले त 41 जनाको हस्ताक्षर सहितको निवेदन उहाँसँग घरमा छ। सुखदेव सिटौलाको खेत हो यो पहिला, हेर्नुहोस्।
हजुर।
तर समितिले, म भन्दैछु यो एउटा के भनेदेखि कसैलाई ठेक्का दिने, आफ्नै समितिकै मान्छेलाई ठेक्का दिनको लागि यो हतार हतार गरेर काम गर्ने र ठेक्का दिन खोज्दाखेरि यी यस्ता खालका दुर्घटनाहरू निम्ति यहाँ हेर्नुहोस्।
कस्तो अवस्थामा बच्चा भेटिएका थिए दाइ? तपाईँ त लगभग पहिलो फर्स्ट आवरमै आउनुभएको रहेछ।
अब यहाँ सुन्नुहोस् न, अब कसरी भन्नु, बच्चा यसरी बच्चाहरूको चप्पल अब यहाँ छ, एउटा बच्चा अब पानीमा तैरिएको अवस्थामा छ, एउटा बच्चा छँदै छैन।
हजुर
हेर्नुहोस् कहाँ गयो गयो। अब एउटा चलाख नानीले चाहिँ यहाँबाट कुदेर 3जना खोजी गरिसक्नुभयो, घर परिवारलाई थाहा भएर, अनि समाज भेला भएका हौँ हामी। त्यस पछाडि समिति पनि सायद यो वनको समिति पनि आउनुभयो होला, प्रशासन पनि आउनुभयो, यहाँबाट असै साहबहरू आउनुभयो बिटबाट, सबैले हेर्नुभयो र निर्णय के गर्नुभयो त्यो त हामीलाई थाहा छैन। अब हामीले पनि सुनाउने कुरो भएन, होइन।
हजुर। हजुर त आम स्थानीय पनि हो, आम जनता पनि हो, यहाँको उपभोक्ता पनि हो, होइन? यो घटनालाई लिएर तपाईँको भनाइ के छ, के भन्नुहुन्छ तपाईँ यो जुन कार्यलाई लिएर?
अब मैले भन्नु भन्दाखेरि पनि कस्तो हुन्छ भनेदेखि मैले भन्दा त मैले कुनै रिसिभीका कारणले उहाँहरूलाई भने जस्तो हुन्छ होला, तर देख्दाखेरि एउटा सरसर्ती मान्छेले देख्दाखेरि हेर्दैखेरि हेर्नुहोस् न, यो के यो राम्रो काम गरेको हो समितिले? यहाँनिर लगानी गरेको 5 लाख रुपियाँ यहाँ सबै लगानी भएर आज यस्ता दुर्घटनाहरू निम्ति। यहाँ हेर्नुहोस् त, यत्रो ठुलो पोखरी छ, यति धेरै पानी छ गाउँको माझमा, तर यहाँनिर तपाईँले देख्नुभयो सुरक्षाको लागि केही छ कि यहाँ केही देख्नुभयो?
केही देखिएन।
हो, केही देख्नु भएन। मात्र यहाँनिर के गरियो भने माथिबाट आएको पैसो खाने काम गरियो, पानी जमाउने काम गरियो। हेर्नुहोस्,
यो के को लागि बनाइएको होला? एकपट्टि मात्रै बनाइएको रहेछ, अरूतिर त रहेन रहेछ।
यो अहिलेसम्म न समितिले यो प्रयोजनको लागि हामी यो काम गर्दैछौँ भनेर उपभोक्तालाई भनेको छ, न यो हामी उपभोक्तालाई केही जानकारी छ। नितान्त समितिका 4जना मान्छे, हेर्नुहोस् है, समितिका व्यक्तिहरू, यिनीहरूलाई बारम्बार यो उपभोक्ताले भने, तपाईँलाई यति मात्रै होइन, यहाँ त हेर्नुहोस्, यो त तपाईँले यहाँ आज दुर्घटना भएको मात्रै देख्नुभयो, यहाँ सार्वजनिक सामान चोरी भएको छ। जुन मुर्दा जलाउने ठाउँको लगाएको रेलिङ यहाँनिर 1 क्विन्टल समितिले कुनै दिन पनि उहाँहरूलाई बोलाउँदै बोलाउँदैन, बोलाउन एकाधिकार छ यहाँ समितिको। हेर्नुहोस्, यो तपाईँहरूले अहिले देख्दाखेरि पनि देख्नुभयो, आज कोही यहाँनिर केहीको लागि तपाईँहरूले समितिको अहिलेसम्म आवाज या मान्छे देख्नुभयो छैन, किनकि यहाँनिर जब पैसा आउँछ यहाँ समितिका सबै मान्छे देखिन्छ, तर यस्ता खालका प्राकृतिक विपत्तिहरू आउँछन् यहाँ समितिको नाम हुँदैन। हेर्नुहोस्, उपभोक्ताले जहिले पनि झेल्नुपर्छ। अब हेर्नुहोस्, यो बान फुट्दाखेरि 4वटा बाटो बगाउँदैछ यहाँ हाम्रो, हेर्नुहोस्, तर 3-4 लाख रुपियाँ उपभोक्ताले आफ्नो काम चलाउनको लागि प्रयोग गरिदिँदाखेरि हेर्नुहोस् यत्रो गाउँ जोखिममा छ, यत्रो आज देखिहाल्नुभयो दुर्घटना पनि। पानी कहाँ प्रयोग हुँदैछ हाम्रो देशको? त्यसै हाम्रो टाउकोमा लाख रुपियाँभन्दा बढी ऋण लागेको होइन, धेरै कारणहरू छन् जो हामीले सामान्य हाम्रो जङ्गल भनेर हामी कसैले याद नगरेको हो। सबैले धनीमनीका निजी सम्पत्तिलाई याद गरे, तर यसरी सार्वजनिक देशको सम्पत्तिलाई कसैले याद गरेन। हेर्नुहोस्, यहाँ चोरी हुन्छ, यहाँ के के भन्ने, अब यहाँ के के हुन्छ भनेर आजसम्म यी उपभोक्ताले के के देखेका छन् समितिले गरेको, अरू कोही छैन यहाँ। हेर्नुहोस्, मैले यहाँनिर 2 वर्ष हेरेँ यो वनलाई हेर्दाखेरि उपभोक्ताबाट एउटा पनि सुकेको बिरुवा पनि काटेर लगिएन। अहिले पनि जङ्गलमा सुकेका बिरुवाहरू हजारौँ छन्, तर समितिले एक वर्षमा 300 किबी हरिया बिरुवा लगेर अफिसमा राख्छ। यो वनको क्षमता 300 किबी भन्छ, तर उसले एक वर्षमा 3वटा बिरुवा रोप्दैन। कति वर्ष धान्छ यो वनले, मलाई भनिदिनुपर्छ। अब समितिको कुरै यही छ कि यो वनको क्षमता भनेको सालको 300 किबी हो, त्यति निकाल्नै पर्छ यो वनबाट। सखुवाको दाउरा हेर्नुहोस्, लगेर अहिले अफिसमा घाटगद्दी गरेको छ हरिया दाउरा। समितिको काम हेर्नुहोस् यो छ। तर डेफु पनि मौन छ, रेन्जर पनि मौन छ, वार्ड अध्यक्ष पनि मौन छ, मेयर पनि मौन छ, यानि कि सारा यो देशवासी मौन छ।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
जानकारीका लागि धेरै धेरै धन्यवाद। र यो किसिमको काम भइरहेको छ जहाँ चाहिँ आज दुईजना बच्चाहरूको डेथ भएपछि हामीले यो भिडियो तपाईँहरूमाझ देखाउँदैछौँ। यहाँको सम्बन्धित निकाय, वन समिति, स्थानीय उपभोक्ता सबैजना सजग हुन आवश्यक देखिन्छ। दर्शकबिन, यो घटनाले पुनः अर्को घटना ननिम्त्याउला भन्न सकिन्न। दर्शकबिन, हामी यो ठाउँमा आइरहँदाखेरि यो रिपोर्टिङ पहिलो हुन सक्छ, तर यो घटना दोस्रो नबनोस्। यो भिडियो सबै माझ पुर्याइदिनु होला। ती अभिभावकले जसको घरमा बच्चा छन् ती अभिभावक सचेत हुन आवश्यक छ। यो जुन सिमसारको क्षेत्रमा यस्ता यस्ता क्षेत्रहरू बनिरहेका छन् त्यो ठाउँका उपभोक्ताहरू अनि वन समितिका पदाधिकारीहरू पनि सचेत हुन आवश्यक छ। यो यस्तो घटना फेरि पनि नदोहोरियोस् भनेर हामी यहाँ देखायौँ। पहिलोचोटि यहाँनिर घटना घट्दा कसले देखेको थियो भनेर हामीले उहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँले त प्रत्यक्ष देख्नु भएछ, बचाउन खोज्दा खोज्दै पनि बचाउन सकिनु भएन छ। यति गहिरो ठाउँ छ, यो ठाउँलाई सुरक्षित गरियोस् अनि यहाँनिर चाहिँ यस्ता घटनाहरू नघटोस् भन्न चाहन्छौँ। झापाबाट अत्यन्तै दुःखद खबर लिएर हामी आएका छौँ। यो खबरलाई सारा सबै माझ पुर्याइदिनु होला। नमस्ते।